राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल काठमाडौँ जिल्लाले उपत्यकाव्यापी विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता गर्ने भएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै नेशनल प्याबसन काठमाडौँले प्रतियोगिताबारे जानकारी दिएको हो। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि शैक्षिक क्षेत्रमा सक्रिय राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल काठमाडौँद्वारा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र रीतिरिवाजसँग सम्बन्धित मौलिक संस्कृतिको सम्वर्धन गर्ने उद्देश्यले यही भाद्र 18 गते सोमबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा उपत्यकाव्यापी विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता 2080 को पाँचौं संस्करण आयोजना गर्न लागेको नेशनल प्याब्सनका काठमाडौँ अध्यक्ष खडक बहादुर बस्नेतले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले गर्नुहुनेछ।
संस्थागत विद्यालयकै तर्फबाट हामीहरूले यो राज्यको जगेर्नाको लागि हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो भन्ने हिसाबले हामीले आत्मसात गरेर यो कार्यक्रम हामीले अगाडि सारिरहेका छौँ। र यो कार्यक्रम नेशनल प्याब्सनको एउटा ब्रान्डिङ कार्यक्रम पनि हो र जसलाई यहाँभन्दा अगाडि अरू साथीहरूले नेतृत्व गर्दै आउनुभएको थियो र अहिले टङ्क सरले यसको नेतृत्व दिइरहनु भएको छ। र नेशनल प्याब्सनको इतिहासमा 75वटा विद्यालयहरू सहभागी भएर सबैभन्दा धेरै विद्यालयहरू सहभागी भएर झन्डै 1600-1700 विद्यार्थीहरूले एकै दिनमा सहभागिता जनाएर जुन कार्यक्रम हुँदैछ, यो कार्यक्रम हेर्दाखेरि पनि अनौठो लाग्छ, हामीले त्यसलाई व्यवस्थापन गर्दाखेरि पनि अनौठो लाग्छ र हामीहरूले यसबाट निस्कने जुन बच्चाहरूको एउटा फिलिङ्स हुन्छ, को प्रथम, को द्वितीय, को तृतीय भयो भन्ने कुरा भन्दा पनि यसको फिलिङ्स सेयरिङ गर्दाखेरि हामीलाई अत्यन्तै गर्व महसुस हुन्छ। र नेशनल प्याब्सन अहिले अत्यन्तै हामीहरू समयको हिसाबले अप्ठ्यारो अवस्थामा छौँ। हामीहरू भर्खरै अब हाम्रो नगरका कार्यक्रमहरू पनि हाम्रा भइरहेका छन्, हाम्रो अधिवेशन पनि आइरहेको छ।
लोक नृत्य प्रतियोगितामा प्रत्येक विद्यालयले प्रवेश शुल्क रु 5000 तिरी भाग लिन सक्नेछन्। विद्यालयहरूले प्रतियोगितामा कक्षा 5 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई राखी कम्तीमा 8 देखि 10 जनाको समूह बनाई बढीमा 5 मिनटभित्र आफ्नो नृत्य प्रस्तुत गर्नुपर्नेछ। विद्यालयको भन्दा बाहिरी विद्यार्थीहरू अथवा बाहिरी कलाकारहरूले प्रतियोगितामा सहभागी हुन पाउने छैनन्। सहभागिताको लागि 75 विद्यालयले नाम दर्ता गराएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीहरूलाई क्रमशः 25,000, 20,000 र 15,000 का दरले नगद पुरस्कारका साथै प्रमाणपत्र तथा ट्रफी प्रदान गरी पुरस्कृत गरिनेछ। साथै चौथोदेखि दशौं स्थानसम्मको नृत्यलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिनुका साथै सर्वोत्कृष्ट वेशभूषा, सर्वोत्कृष्ट नृत्य निर्देशकलाई पनि प्रमाणपत्र र ट्रफी प्रदान गरिनेछ। प्रतियोगितामा सहभागी विद्यालय र सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता 9 बजेदेखि सुरु हुने हुँदा प्रत्येक प्रतियोगी विद्यालयले कम्तीमा 30 मिनट अगावै आफ्नो उपस्थिति हाजिरी पुस्तिकामा हाजिर जनाउनु पर्ने नेशनल प्याबसन काठमाडौँका जिल्ला सचिव अमृत खड्काले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै कार्यक्रम संयोजक टङ्कबहादुर थापाले भन्नुभयो, प्रतियोगितामा प्रस्तुत हुने नृत्य र गीत, सङ्गीत, नेपाली लोककला, रीतिरिवाज साथै सम्बन्धित संस्कृतिको मौलिकता झल्कने नृत्यलाई मात्र सहभागी गराइने र कुनै पनि रिमिक्स भर्जनमा भएको गीतलाई मान्यता दिइने छैन। चर्या नृत्यको आफ्नै मौलिकता रहेकाले प्रतियोगितामा समावेश गराइने छैन। प्रत्येक सहभागीलाई बढीमा 5 मिनटको समय दिइने भएकाले उक्त समय उद्घोषकले उद्घोष गरे पश्चात सुरु हुनेछ। मौलिक संस्कृति झल्कने खालको नृत्य नै प्रतियोगिता केन्द्रित रहेको हुँदा बाहिरी सजावट र नाटकीय प्रस्तुति मूल्याङ्कनमा पर्ने छैनन्। प्रतियोगिताका लागि आवश्यक सामग्री सहभागी विद्यालयले व्यवस्था गर्नुपर्नेछ।
जात जाति, भाषा, धर्म, संस्कृति र रीतिरिवाजसँग सम्बन्धित मौलिक संस्कृतिको सम्वर्धन गर्ने उद्देश्यले राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल काठमाडौँ जिल्लाद्वारा आयोजित मिति 2080 भाद्र 18 गते सोमबार नेपाल प्रज्ञा भवन कमलादीमा उपत्यकाव्यापी विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता 2080 पाँचौँ संस्करणको आयोजना गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय माननीय मन्त्री शक्ति बहादुर बस्नेतज्यूबाट उद्घाटन गर्नुहुने छ भन्ने जानकारी गराउन चाहन्छु। लोकनृत्य प्रतियोगितामा प्रत्येक विद्यालयले प्रत्येक प्रवेश शुल्क प्रत्येकले 5000 तिरी भाग लिन सक्नेछन् भन्ने कुरा पनि जानकारी दिन चाहन्छु। विद्यालयले प्रतियोगितामा कक्षा 5 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई राष्ट्रिय राखी कम्तीमा 8 देखि 24 जनाको समूह बनाई बढीमा 5 मिनटभित्र आफ्नो नृत्य प्रस्तुत गर्न सक्दछन्। विद्यालयको भन्दा बाहिरी विद्यार्थीहरू अथवा बाहिरी कलाकारहरूलाई प्रतियोगितामा समावेश गराइने छैन। तसर्थ सहभागी विद्यालयहरूले प्रतियोगितामा आफ्नो नाम दर्ता गर्दा प्रतियोगी छात्र छात्राहरूको फोटो, विद्यालय परिचय पत्रको फोटोकपी अनिवार्य रूपमा दर्ता फारम सहित 2080 भाद्र 13 गते भित्र बुझाइसकेका छन् र 75वटा विद्यालयहरूले सहभागिता जनाएका छन्। प्रतियोगितामा प्रस्तुत हुने नृत्य र गीत सङ्गीत नेपाली लोककला रीतिरिवाज साथै सम्बन्धित संस्कृतिको मौलिकता झल्कने नृत्यलाई मात्र सहभागी गराइनेछ। कुनै पनि रिमिक्स भर्सनमा भएको गीतलाई मान्यता दिने छैन। चर्या नृत्य आफ्नै मौलिकता रहेकोले प्रतियोगितामा समावेश गराइने छैन। प्रत्येक सहभागीलाई बढीमा 5 मिनेट समय दिने भएकोले उक्त समय उद्घोषकले उद्घोषण गरे पश्चात सुरु हुनेछ। मौलिक संस्कृति झल्कने खालको नृत्य नै प्रतियोगिताको केन्द्रित रहने हुँदा बाहिरी सजावट र नाटकीय प्रस्तुति मूल्याङ्कनमा पर्ने छैन।
सहभागी विद्यालयले नृत्यको विवरण अनिवार्य रूपमा प्रिन्टेड पानामा लिपिबद्ध गरी लेखेर दर्ता फारमसँगै बुझाउनु पर्नेछ, जुन नृत्यको विवरण कार्यक्रम प्रस्तोताले मात्र उद्घोष गर्नेछ। प्रतियोगिता सुरु हुनु 30 मिनट अगावै प्रतियोगी प्रतियोगिता स्थलमा आइसक्नु पर्नेछ। कार्यक्रम समयमा हरेक प्रतियोगी विद्यार्थी परिचय पत्र सहित उपस्थित हुनुपर्नेछ। नृत्य प्रतियोगिता गर्ने क्रममा विद्यालयको नाम उच्चारण गरिने छैन। यसैगरी आजै गोला प्रथाद्वारा कोड नम्बर अनुसार विद्यालयको क्रमसङ्ख्या निर्धारण गरिएको छ भने सोही अनुरूप प्रतियोगितामा नृत्य प्रस्तुत गर्न बोलाइनेछ। नृत्य प्रतियोगिताको निर्णायक मण्डलमा 5 जना लोक संस्कृति कला साथै नृत्य विशेषज्ञहरू हुनेछन्। नृत्यको स्तर, सिर्जना, मौलिकता, चाल, ताल, प्रस्तुति, वेशभूषा, श्रृङ्गारमा एकरूपता, अनुशासन साथै नृत्य समयभित्र प्रस्तुत गरिएका सम्पूर्ण हावभावका आधारमा निर्णायकहरूले निर्णय गर्नेछन्।
हाम्रो सङ्गठनको जीवनमा धेरै आरोह अवरोहहरू सिर्जना हुने क्रममा हामीले फेरि पनि निजी विद्यालयबाट सञ्चालित शैक्षिक संस्थाहरूमा हाम्रा योगदानका कुराहरू निजी क्षेत्रमा सञ्चालित विभिन्न वर्गका विभिन्न समुदायका शैक्षिक क्षेत्रहरूमा यो शैक्षिक अभियानमा चाहिँ लोक संस्कृतिको कार्यक्रम एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा जोडिएको छ, थपिएको छ। यो कार्यक्रमलाई अझ बढी हामीले प्रचारात्मक ढङ्गले अझ बढी हाम्रो नेसनल प्याब्सनको आफ्नो आइडेन्टिटी रहने गरी यो कार्यक्रममा जोडिनुपर्छ। यो मैले यहाँहरू सबैलाई हार्दिक आह्वान र अपिल गर्छु। यसै गरी अहिलेसम्म हेर्दा हामीले मलाई लाग्छ गेन्द्र लामा सरको संयोजन हुँदाखेरि हामीले त्यतिखेर नै 70-72वटा जस्तो गरेका थियौँ, होइन सर? यो गर्दा गर्दा आज 75वटा विद्यालयले दर्ता गरेर सबै कुराहरू नियमसँग ढङ्गले उहाँहरू आइसक्नु भएको छ। यसले के पुष्टि गर्छ भने हाम्रो यो कार्यक्रम चाहिँ अझ अलि व्यवस्थित, अझ अलि सान्दर्भिक, अझ अलि सबै सदस्य विद्यालयको बिचमा पुग्न सक्ने र हाम्रो लोक नृत्यको क्षेत्रमा नेसनल प्याब्सनले पुर्याएको योगदान अथवा हाम्रो भूमिका अझ बढी उचाइमा जाँदैछ। त्यसकारण सबै सदस्य विद्यालयहरू हाम्रो कार्यक्रमप्रति आकर्षित हुँदै हुनुहुन्छ र हाम्रो त्यहाँनिर चाहिँ त्याग र समर्पण अझ बढ्दो क्रममा छ भन्ने कुरा पनि यो सहभागिताले जनाइरहेको छ।
प्रतियोगितामा भाग लिने विद्यालयका प्रधानाध्यापकहरूले समेत कार्यक्रमको छुट्टै आचार संहिता हस्ताक्षर गरी बुझाउनु पर्नेछ। प्रतियोगितामा निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ।